हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष मोगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई बेलचौतारादेखि दुलेगौडा हुँदै र त्यसै गरी हलेदी नर्सरी र त्यसै गरी कोत्रेसम्मको सडकको अवस्था जस्ताको तस्तै देखाउनेछौँ। र त्यसै गरी अहिले यस ठाउँमा कोत्रे नर्सरी पिच सडक खण्ड र त्यसै गरी हलेदीमा भएको पिच सडक खण्ड जोड्ने गरी अहिले बिटुमिन छरिएको अवस्था छ। अब पश्चिम खण्डमा पिच भएको खण्डमा यो ठाउँमा हुनेछ र त्यसै गरी उक्त ठाउँमा पिच भइसकेपछि हलेदीदेखि कोत्रेसम्मको एकतर्फी लेनको पुरै पिच सडक खण्ड हुनेछ। र त्यसै गरी आजको भिडियोमा हामी हजुरलाई बेलचौतारादेखि दुलेगौडा र त्यसै गरी गाछेपानीसम्मको अहिले एकतर्फी लेनमा पुरै पिच रहेको छ भने त्यसै गरी दोस्रो तर्फको लेनमा पिच गर्नुभन्दा अगाडिको कामहरू के कस्तो भएको छ आज हामी हेर्दै जानेछौँ। त्यसै गरी आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मोगलिन पोखरा सडक खण्डमा अहिले अत्याधिक मात्रामा दुर्घटना बढ्न थालिसकेपछि दुर्घटना न्यूनीकरणको लागि भनेर पहिलो पटक अहिले पृथ्वी राजमार्गमा पनि राडार गन प्रयोग गरिएको अवस्था छ। र त्यसै गरी गति अत्यधिक मात्रामा भएको खण्डमा के कस्तो कारवाही हुनेछ र त्यसै गरी कति मात्रामा सवारी साधन चाहिँ चलाउनु पर्ने हुन्छ, यो विषयमा हामी हजुरलाई आजको दोस्रो अपडेट भिडियोमा जानकारी गराउनेछौँ। कृपया आजको दोस्रो अपडेट भिडियो हेर्न नछुटाउनु होला। र त्यसै गरी आजको यो पहिलो अपडेट भिडियो भए तापनि खासमा हिजो मैले तीनवटा अपडेट भिडियो लिएर आउने भन्दै गर्दाखेरि हिजो चाहिँ तपाईँको दुईवटा अपडेट भिडियो आएको छ र त्यसै गरी तेस्रो अपडेट भिडियो भने प्राविधिक कारणले मैले हजुर समक्ष लिएर आउन सकिनँ, यसको लागि सरी भन्न चाहन्छु। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोको सुरुवात हामीले बेलचौताराबाट अगाडि बढेको अवस्थामा बेलचौतारादेखि पिच सुरु भएर दुलेगौडामा गएर टुङ्गिएको छ। करिब 3 किलोमिटरको हारेमा पिच सडक खण्ड भएको अवस्था छ लेफ्ट साइडमा। तर लेफ्ट साइडको पिच सडक खण्ड सुरु भएको झन्डै 550 मिटरको ग्यापपछि बल्ल राइट साइडमा पिच सुरु भएको छ र त्यसै गरी राइट साइडको पिच भने एकैचोटि दुलेगौडामा गएर टुङ्गेको छ। करिब 1800 मिटरको हारेमा पिच भइसकेपछि करिब 200 मिटरको ग्याप रहेको छ र त्यसपछि पुनः पिच भएको छ 250 मिटर र त्यसपछि पुनः अर्को ग्याप रहेको छ करिब 250 मिटरको। बेलचौतारादेखि गल्छिना हुँदै दुलेगौडासम्मको लेफ्ट साइडको पिचको लेन्थ भने करिब 3 किलोमिटरको हारेमा रहेको छ, तर राइटतर्फको पिचको लेन्थ भने जम्मा 2050 मिटरको भएको छ। र त्यसै गरी अब चार लेन सडक खण्ड नै बेलचौतारादेखि दुलेगौडासम्मको लागि हुनको लागि अब लेफ्ट साइडमा 950 मिटरको पिच गर्नुपर्ने हुन्छ। तर उक्त ठाउँमा भने बिजुलीको खम्बाहरू पूर्ण रूपमा चाहिँ तपाईँको ननिकालेको कारणले गर्दाखेरि अहिले पिच गर्नुभन्दा अगाडिको प्रोसेसको कामहरू अहिले गर्न मिलेको छैन। हालाकि हामीले बेलचौतारादेखि चाहिँ तपाईँको थोरै अगाडि मात्रामा जुन चाहिँ 550 मिटरको ग्याप रहेको छ उक्त ठाउँमा भने अब सब बेस गर्नुभन्दा अगाडिको कामको लागि चाहिँ माटोहरू थुपारेको हामीले देख्यौँ भने त्यसै गरी दुई तिनवटा पुरानो बिजुलीको खम्बाहरू पनि निकाल्न बाँकी रहेको छ। पश्चिम खण्डको अधिकांश ठाउँहरूमा एकतर्फी रूपमा भए पनि पिच भइसकेको अवस्था छ, अथवा भनौँ एकतर्फी लेनमा चाहिँ तपाईँको पिच हुनको लागि करिब पुग नपुग 10 किलोमिटरको हारीमा रहँदै गर्दा अब दोस्रो तर्फको लेनमा पनि पिच गर्नुभन्दा अगाडिको कामहरू धमाधम हुँदै गर्दा धेरै जसो ठाउँहरूमा भने पुरानो बिजुलीको पोलहरू ननिकालेको कारणले गर्दाखेरि सबबेस गर्नुभन्दा अगाडिको कामहरू अहिले गर्न पाएको छैन। हुन त अहिले पश्चिम खण्डमा पिचको काम पनि रोकिएको अवस्था छ। रोकिनुको कारण मैले योभन्दा अगाडि नै हजुरलाई जानकारी गरिसकेको अवस्था छ र अहिले भने गौनगोडा एरियामा पिच गर्दा गर्दै रोकिएको अवस्था छ। र उक्त ठाउँमा पिच हुनुभन्दा अगाडि अहिले हामी जुन ठाउँमा घुटिरहेका छौँ यो ठाउँमा पिच भएको थियो करिब 700 मिटरको हारीमा पिच भइसकेपछि पुनः योभन्दा अगाडि थोरै ग्याप रहेको छ र त्यसपछि 250 मिटरको हारीमा पिच भइसकेपछि गौनगोडा लामे आल सडक खण्डलाई जोड्ने गरी उक्त ठाउँमा पिच गर्दा गर्दै चाहिँ तपाईँको पिच रोकिएको थियो। र त्यसै गरी अहिले भने पश्चिम खण्डमा पिच भएको छैन। करिब एक हप्ता अगाडिदेखि पिचको काम ठप्प भएको अवस्था छ पश्चिम खण्डमा। र त्यसै गरी यता पूर्वी खण्डमा पनि अहिले पिचको काम रोकिएको अवस्था छ र पूर्वी खण्डमा भने फाइनल पिच गर्दा गर्दै जुन किसिमको प्लान रहेको छ आसपालको, उक्त आसपालको प्लानमा चाहिँ तपाईँको समस्या आइसकेपछि अहिले भने प्लान चाहिँ तपाईँको पूर्ण रूपमा बन्द भएको कारणले गर्दाखेरि पिचको काम पनि रोकिएको अवस्था छ। र त्यसै गरी जानकारीमा आए अनुसार जुन किसिमको प्लान मर्मतको लागि चाहिँ तपाईँको चाइनाबाट आउनुपर्ने हुँदा समय लागेको भन्ने कुरा रहेको छ। र अब पूर्वी खण्डमा जुन दिन पिच हुनेछ हामी हजुरलाई पक्कै पनि अपडेट मार्फत जानकारी गराउनेछौँ। र त्यसै गरी हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ तपाईँको बिजुलीको ट्रान्सफर्मर रहेको छ, उक्त ट्रान्सफर्मर कारणले गर्दाखेरि अहिले यस ठाउँमा पिच हुन पाएको छैन। र थोरै अगाडि बढिसकेपछि पुनः पिच सुरु गरिएको छ र पिचको बारेमा मैले अघि नै जानकारी गराइसकेँ। करिब 250 मिटरको हारेमा पिच भइसकेपछि पुनः अर्को ग्याप रहेको छ र उक्त ठाउँमा पनि बिजुलीको पोलको कारणले गर्दाखेरि दोस्रो तर्फको लेनमा अहिले पिच गर्नुभन्दा अगाडि कामहरू अहिले रोकिएको अवस्था छ। दुलेगौडाको राइटतर्फको लेनको पिच जहाँनिर टुङ्गिएको छ, उक्त टुङ्गिएको ठाउँदेखि गाछेपानीमा भएको पिच सडक खण्ड जोड्नको लागि करिब 300 मिटरको हारेमा ग्याप रहेको छ। उक्त बिचमा चाहिँ तपाईँको अहिले पुल निर्माण भइरहेको कारणले गर्दाखेरि पुल निर्माण भएर पनि सम्पन्न भइसकेको अवस्था छ, तर पुललाई दायाँ बायाँ जोड्नको लागि अहिले एप्रोच गर्ने कामहरू भइरहेको छ, जसले गर्दाखेरि दुईवटा पिच खण्ड जोड्न पाएको छैन। र त्यसपछि गाछीपानीको लेफ्ट साइडमा भने चाहिँ तपाईँको 550 मिटरको हारीमा पिच भएको अवस्था छ, तर राइट साइडमा भने अहिले पिच गर्नुभन्दा अगाडि कामहरू धमाधम भइरहेको छ। हामी उक्त ठाउँमा गएर हेर्नेछौँ। तर योभन्दा अगाडि हिजो मात्रै मैले हजुरसम्म चाहिँ दुईवटा अपडेट भिडियो लिएर आएको छु। पहिलो अपडेट भिडियो भने पोखरा महानगरपालिका भित्र पर्ने हरिचोक यामते पुल सडक खण्डको अपडेट भिडियो लिएर आएको छु र त्यसै गरी दोस्रो अपडेट भिडियो भने मुगुलपुरा सडक खण्डको पूर्वी खण्डको रहेको छ, जुन चाहिँ अन्तिम पहाड जहाँ चाहिँ सडक फराकिलो बनाउनको लागि अहिले एकातर्फीको दुई लेन सडक खण्ड भने पुरानो सडकमा नै चाहिँ तपाईँको निर्माण गरिनेछ र त्यसै गरी बाँकी दुई लेन भने चाहिँ तपाईँको पुरानो सडकको तुलनामा थोरै हाइट घटाएर तलपट्टि निर्माण हुनेछ। र अहिले उक्त ठाउँमा पुरानो सडकलाई सपोर्टको लागि अहिले ग्याबिन वाल र त्यसै गरी ढलान वाल उठाउने काम भइरहेको छ र त्यसै गरी तल्लोपट्टि सडकमा पनि अहिले चाहिँ तपाईँको स्काइबटले काम गरिएको अवस्था छ। यो विषय समेटेर योभन्दा अगाडिको हिजोको दोस्रो अपडेट भिडियो समावेश गरेको छु, कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी नेपालकै नमुना सडक भनेर अहिले तालचोक बेनाताल सडक खण्डलाई चाहिँ तपाईँको अहिले 4 लेनमा चाहिँ तपाईँको सडक निर्माण गरिएको अवस्थामा अहिले उक्त ठाउँमा दुई ठाउँमा पिच भएको छ। पिचको मोटाइ कति रहेको छ र त्यसै गरी उक्त ठाउँमा पिचको साइज कति रहनेछ यो विषय समेटेर योभन्दा अगाडिको भिडियो आइसकेको छ, कृपया चेक गरेर हेर्न सक्नुहुनेछ। र अहिले पनि हामी दुलेगौडाको यो पिच टुङ्गेको ठाउँ आइपुग्न लाग्दै गर्दाखेरि अब यसपछिको आउने गाछीपानीको पिचको लेन्थ मैले अघि नै हजुरलाई जानकारी गराइसकेँ। करिब 550 मिटरको हारीमा पिचको लेन्थ रहेको छ र त्यसपछि जहाँ चाहिँ गाछीपानीको पिच टुङ्गिएको छ उक्त ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ। अहिले पनि हामी गाछीपानीको पिच टुङ्गिसकेपछि अगाडि बढिरहेको अवस्थामा यस ठाउँमा पनि ग्याप रहेको छ। यसको ग्याप हुनुको कारण यस ठाउँमा खोला रहेको छ र त्यसै गरी पुल पनि अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ, तर पुललाई चाहिँ तपाईँको फिनिसिङ गर्न बाँकी रहेको छ। त्यसै गरी पिच भने यहाँबाट नै सुरु भएको अवस्था छ र त्यसै गरी यस ठाउँको नाम चाहिँ तपाईँको हलेदी हो र हलेदीमा चार लेन सडक खण्ड नै पिच भएको अवस्था छ र त्यसै गरी हलेदीको पिच सडक खण्ड र त्यसै गरी गाछीपानीको पिच सडक खण्ड जोड्नको लागि करिब 200 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ। र पश्चिम खण्डको सबैभन्दा सुरुवाती चरणमा परीक्षण पिचको रूपमा चाहिँ यस हलेदीमा नै गरेको थियो र यस ठाउँमा पिच गरेर परीक्षण पास भइसकेपछि बल्ल अन्य ठाउँमा पिच गरिएको थियो। र त्यसै गरी अब भने यो हलेदीको पिच जहाँनिर टुङ्गिएको छ र त्यसै गरी नर्सरीको पिच जहाँनिर सुरु भएको छ, उक्त सुरु भएको ठाउँदेखि र टुङ्गिएको ठाउँदेखिको बिचको ग्याप रहेको ठाउँमा अहिले बिटुमिन छरिएको अवस्था छ र बिटुमिन कति मिटरको छरिएको यो भने हामी हजुरलाई पिच भइसकेपछि जानकारी गराउनेछौँ। अथवा भनौँ अब उक्त ठाउँमा पिच भइसकेपछि भने हलेदीदेखि नर्सरी हुँदै कोत्रेसम्मको एकतर्फी लेनको पिच सडक खण्ड एउटै हुनेछ। हलेदीको पिच यहाँनिर आएर टुङ्गेको छ र त्यसपछि यस ठाउँदेखि अहिले बिटुमिन छरिएको अवस्था छ र त्यसै गरी नर्सरीको पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँमा गएर यो बिटुमिन जोडिएको अवस्था छ। अहिले पश्चिम खण्डको गौनगौडा र लामेआल जोड्ने गरी अहिले पिच गर्दा गर्दै रोकिरहेको अवस्थामा करिब उक्त ठाउँमा अब 300 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ र उक्त ठाउँमा पिच भइसकेपछि नेक्स्ट पिच भने यस ठाउँमा हुनेछ र यस ठाउँमा पिच भइसकेपछि हामी हजुरलाई कति मिटरको पिच भयो र त्यसै गरी यो पिच भइसकेपछि हलेदीदेखि कोत्रेसम्मको पिचको लेन्थ कति हुनेछ हामी हजुरलाई सोही एपिसोडमा जानकारी गराउनेछौँ। अबको पिच भने यस ठाउँमा आएर जोडिनेछ र त्यसै गरी नर्सरीको पिच भने यहाँबाट सुरु भएको छ र करिब 700 मिटरको हारीमा नर्सरीको पिचको लेन्थ रहेको छ र त्यसपछि करिब 30 मिटरको ग्याप रहेको छ। तलपट्टि कर्सर रहेको कारणले गर्दाखेरि उक्त ठाउँमा जानको लागि त्यहाँ चाहिँ तपाईँको पिच भएको छैन, ग्याप राखिएको छ र त्यसपछि कोत्रेको पिच सुरु भएको छ र कोत्रेको पिचको लेन्थ भने करिब 450 मिटरको हारीमा रहेको छ। र सँगसँगै अहिले दोस्रो तर्फको लेनमा भने धमाधम वाल उठाउने कामहरू पनि भइरहेको छ र त्यसै गरी ड्रेनको काम पनि चलिरहेको छ र सँगसँगै अहिले जुन किसिमको बिचमा पिच गर्नुभन्दा अगाडिको सब बेस गर्नुभन्दा अगाडिको कामको सुरु गर्नको लागि अहिले यहाँ चाहिँ तपाईँको माटो थुपारेर पेल्ने काम पनि भइरहेको अवस्था छ। र अब पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको बेलचौतारादेखि कोत्रेसम्मको सडकको अवस्था कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ, जुन चाहिँ मुगलपुरा सडक खण्डमा अहिले पहिलो पटक राडर गन प्रयोग गरिएको अवस्था छ। यो विषयमा आजको दोस्रो अपडेट भिडियो हेर्न नछुट्नु होला। हामी उक्त अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।